स्वागत छ। आज हामी धार्मिक स्थानको जानकारी गराउने क्रममा सुनसरी बराह क्षेत्रमा रहेको कोका नदीका बारेमा कुराकानीमा जोडिन्छौँ। यो शब्दले कोका, कोक शास्त्रसँग अथवा कोक शब्दसँग केही केही कुराकानी आउँछ र स्त्रीलिङ्गीमा आकारान्त भएपछि स्त्रीलिङ्गी बनाउने प्रचलन पनि रहन्छ। राम रमा भनेपछि राम पुलिङ्ग शब्द, रमा भनेपछि स्त्रीलिङ्गी शब्द, यसरी बनाउँछ। शब्दसँग सम्बन्धित कुराकानी गऱ्यौँ, कोका नदीसँग सम्बन्धित कुराकानी गऱ्यौँ। कोका नाम गरेकी एकजना कामुक स्त्रीको रूपमा लिइन्छ भने अहिले त्यो नदी रहेको छ। यो नदीका बारेमा, यसको नदीको उत्पत्तिका बारेमा चाहिँ वराह पुराण, यो वराह क्षेत्रमै छ, त्यस अर्थमा वराह पुराणमा लेखिएको कुरा छ। यसको भनाइ चाहिँ के छ भने यहाँनिर एउटा आश्रम थियो, इन्द्र सिद्धाश्रम थियो, त्यहाँनिर सभा भएको थियो, त्यहाँ इन्द्र पनि आएका थिए भनेर भनिन्छ भने त्यहाँ नजिकै अर्को खड्ग ऋषिको आश्रम पनि थियो। यो वराह पुराणमा भएको कुराकानी हामी जोड्दैछौँ। र त्यहाँ चाहिँ माइतबाट कोका नाम गरेकी ती सुन्दर स्त्री घरबाट माइत आएकी थिइन्। माइत आउने क्रममा बाटोमा इन्द्रसँग भेट भयो। इन्द्र सभामा आएका थिए, इन्द्रसँग भेट भयो र त्यहाँनिर चाहिँ मोहित भए, एक अर्काप्रति मोहित भए र त्यहाँ रतिक्रीडा भयो, यौन सम्बन्ध भयो। अनि त्यो फेरि खड्ग ऋषिले देख्नुभयो। खड्ग ऋषिले देखेपछि परपुरुषसँग रतिक्रीडा गरेको, यौन सम्पर्क गरेको कारणले गर्दा खड्ग ऋषिले ती कोकालाई श्राप दिए, तिमी पतिलाई छलेर चाहिँ इन्द्रसँग रसबस गर्ने भनी पापी हुनु परोस् भनी कोकालाई श्राप दिए। तर फेरि कोका रुन थालिन्, रुन कराउन थालिन्, के गरिन्, अनि उनले श्रापलाई अलिकति त्यसमा सपारिदिए, तिमी त पापी नै हौ, पापी नै भएर जानेछौ, तर तिम्रो दर्शन गर्ने, तिमीलाई भेट्न आउने, तिमीमा यहाँ एउटा नदी रहनेछ, त्यो नदीमा नुहाउने मान्छे चाहिँ पापबाट तरेर जान्छ। तिमी यसरी चाहिँ तिमीमा, तिम्रो यो नदीमा नुहाउने मान्छेहरू चाहिँ पवित्र हुनेछन्, तार्नेछौ तिमीले भनेर यसरी श्रापलाई सुधारेपछि चाहिँ त्यो त्यहाँनिर पछि नदी रह्यो, त्यो नदीलाई अहिले कोका नदी भनेर लिइन्छ। त्यो नदी चाहिँ फेरि आएर सप्तकोशीमा मिसिन्छ, कोका नदी। यो सुनसरी जिल्लाको बराह क्षेत्रमा रहेको कोका नदी हो। र हामीले अघि पनि जोड दिएका थियौँ, कोकशास्त्र भनेर हामीले अहिले पनि पढ्न पाउँछौँ। त्यो चाहिँ यतापट्टि यौनजन्य कुराकानीहरू रहन्छन् त्यसमा, र यो नदीको नाम रहनुमा, बराह क्षेत्रको त्यो नाम रहनुमा, पाप तारणसँग सम्बन्ध राख्नुमा यसको विशेष महत्व रहन्छ, अत्यन्त ठुलो महत्व रहन्छ। ऐतिहासिक खोज अनुसन्धानको कमी रहन्छ यहाँनिर। यो कुराकानी जोड्यौँ, तपाईँ पनि जान सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ अथवा त्यहाँ स्नान गर्न सक्नुहुन्छ। पाप मोचन गर्ने, पवित्र पार्ने कोका नदीका बारेमा आज हामीले जानकारी गरायौँ। बराह क्षेत्र सुनसरीमा रहेको कोका नदीका बारेमा यी कुराकानी हामी हरेक दिन प्रस्तुत गर्छौँ। नेपालका धार्मिक स्थलहरूका बारेमा जानकारी गराउने क्रममा यो कुराकानी गरायौँ। यो चाहिँ घटराज भट्टराईज्यूले सङ्कलन गर्नुभएको पुस्तकबाट हामीले श्रवण गराउँदैछौँ। यति कुराकानी राख्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कस्तो लाग्छ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग धेरै फोन आइरहेका हुन्छन्, गर्दै गर्नुहोला, एकपटक एकपटक उठेन लागेन भनेर नपर्खनुहोला, किन धेरै साथीहरूले फोन गरेपछि धेरै व्यस्त हुन्छ। त्यो व्यस्ततालाई हामीले व्यवस्थापन गर्छौँ, अस्तव्यस्त हुन दिँदैनौँ। त्यस अर्थमा हामी तपाईँलाई पालोमा राख्छौँ र क्रमैसँगले तपाईँसँग हामी कुराकानीमा जोडिन्छौँ। यो कुरा रहेको छ। त्यही नम्बर हो 9841395073। यो नम्बरमा टेलिफोन गरेर समय मिलाएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। फेसबुकमा, युट्युबमा कमेन्टमा अथवा इनबक्स मेसेजमा आउनुभयो भने, सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने ओहो, हाम्रा लागि तपाईँले यत्रो गरिदिनु भयो, हामीले केही न केही त तपाईँका लागि गर्नै पर्छ। हामी अझ बढी नजिक रहेर कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।